सुनाउने सुन्ने कुरा चाहिँ एउटा फोरमले बनाएकोमा म thank you so much भन्न चाहन्छु सबैजनालाई। हाम्रा सबैजना अभिभावक हुनुहुन्छ, सहकर्मी पत्रकारज्यू हुनुहुन्छ, अग्रज पत्रकारज्यू हुनुहुन्छ। यहाँहरू सबैजनाले माया गरेर यहाँसम्म हामी मिडिया कर्मीहरू आइपुगेका छौँ। खान पाए पनि नपाए पनि निजी क्षेत्रका कुरा, आम नागरिकका कुरा भन्नुपर्छ भनेर बिहान उठेदेखि साँझसम्म हाम्रो यो कर्म नै बनेको छ। यो सबैलाई थाहा छँदैछ। सबैजना हामी नजानेको कोही पनि छैनौँ र गर्नुपर्ने दायित्व हामीले सम्झेका पनि छैनौँ जस्तो लाग्छ। यति कुरा चाहिँ भन्नुपर्छ। यो रोस्टमबाट गर्ने भनेको रोस्ट नै हो। रोस्ट गर्दा बेस्ट हुन्छ नि त मान्छेहरू, किनभने यहाँबाट रोस्ट भएन भने बेस्ट हुन सक्दैन मान्छेहरू। त्यसो भएको हुनाले यहाँबाट रोस्ट गर्नुपर्छ र कुनै पनि विषयलाई बेस्ट बनाउनुपर्छ भन्ने मूल्य मान्यता चाहिँ मैले अङ्गीकार गरेको छु र यो सबैजनाले गर्नुपर्छ। अब मिडियाको सेक्टरको कुरा गर्दा बिहान उठेदेखि ननिदाउँदासम्म ठ्याक्क मोबाइल भुइँमा के अरे बेडबाट खुद्रुक्क भुइँमा खस्दासम्म चाहिँ हामीले मिडिया युज गर्छौँ र यसलाई जोगाउनलाई के गर्ने होला भन्ने कुरा चाहिँ कम्तीमा सबै पब्लिकले एक मिनट सोचिदियो भने पनि मिडिया I think survive हुन्छ जस्तो लाग्छ। किनभने यसले हामी सोच्न सकेकै छैनौँ त, सोचेको भए त अगाडि बढ्थ्यो होला होइन। केही सीमित समूहले आफ्नो गोजीको पैसा पब्लिकली लगानी गरेर पब्लिक सर्भिसका लागि त्यो आफूले कन्ट्रिब्युसन गरेको छ, तर त्यसले मुनाफा आर्जन गर्न पनि सक्दैन, आफ्नो स्टाफ पाल्न सकिरहेको छैन, उसको कुरा सुनिरहनु परेको छ। उस्तै परे पत्रकार महासङ्घमा काउन्सिलमा उजुरी परिरहेको दिनदिनै त्यस्ता घटनाहरू सुन्न सक्छौँ र हामीले गर्ने कर्महरू पनि अलिकता व्यवस्थित गर्न जरुरी छ। यो व्यवस्थित भयो भने पक्कै पनि हामीमाथि पनि प्रश्न उठेकै छ त मिडिया क्षेत्रमा, यसलाई पनि हामीले करेक्ट गर्नुपर्छ। यति भयो भने हामी अगाडि बढ्न सक्छौँ। यो प्लेटफर्मबाट यतै एक दुईवटा कुरा राख्नु पाउँदा खुसी लागेको छ। फोनिसको तर्फबाट, सामुदायिक रेडियो प्रसारक सङ्घको तर्फबाट र सञ्चार समन्वय परिषदको तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै शुभकामना छ। यहाँले पोजिटिभ भाइब्सबाट काम गर्न सक्नुभयो भने पक्कै अगाडि बढ्छ। टलरेन्सको पनि एउटा सीमा हुन्छ, त्यो सहेकै छौँ। 26 महिनादेखि म एउटा भिक्टिम छु, म एउटा पात्र हो नि त, पात्र होइन, त्यो संस्था हो, त्यो संस्था भिक्टिम बनिरहेको छ नि त। त्यही पनि हामीले टु मच टलरेन्स गरिरहेका छौँ, ठिकै छ त। अब हुने दिनमा गर्ने दिनमा जबसम्म चेत आउँछ अब त्यो दिनमा गर्लान् भन्ने चाहिँ हाम्रो आशा हो, तर निरन्तर खबरदारी त गरेकै हो। फेरि पत्रकार भएर फेरि प्रश्न उठाउने छोड्यो भने पत्रकारको जिम्मेवारी भूमिका चाहिँ त्यो हराएर जान्छ त्यो दिनबाट। त्यसो भएको हुनाले आलोचना जहिले पनि सकारात्मक भइदियो, प्रश्न सकारात्मक भइदियो भने त्यसले मान्छेलाई सही बाटोमा हिँड्नलाई पक्कै पनि मद्दत गर्छ जस्तो लाग्छ। डोनाल्ड ट्रम्पको एउटा बुक छ, the art of deal भन्ने एउटा पुस्तक छ। उहाँले त्यसमा धेरै कुराहरू यस्ता कुराहरू लेख्नुभएको छ जसले मान्छेलाई डिल गर्ने शैली, मान्छेले सरकारले कसरी पब्लिकलाई डिल गरेको छ अथवा पब्लिकले अरू मान्छेलाई कसरी डिल गरेको छ, मिडियाले पब्लिकलाई कसरी डिल गरेको छ भन्ने कुरा चाहिँ छर्लङ्ग त्यहाँ कुराहरू पाउन सकिन्छ। त्यसो भएको हुनाले हामीले सरकारलाई पनि डिल गर्न सकेनौँ कि, हामीभित्र पनि कमजोरी छन् कि, हामी पनि युनाइट भएनौँ कि भन्ने कुरा पनि त्यहाँ सँगसँगै जोडिएको हुन्छ। त्यसो भएको हुनाले आज निजी क्षेत्र पनि हामीसँग सँगै छ। मिडियाले विज्ञापन माग्ने होइन के, विज्ञापन माग्दै माग्दैन, निजी क्षेत्रसँग कुनै पनि सरकारसँग त सहकार्य गरौँ भनेको हो कि, विज्ञापन माग्ने भिख माग्ने त होइन कि, विज्ञापन त्यो माग्ने चाहिँ होइन, सहकार्य गरौँ न, हातेमालो गरौँ, हामी सबैजना विन विन कन्सेप्टमा होइन अगाडि बढौँ, हामी सँगसँगै हातेमालो गरौँ न भन्ने हो। माग्न जाने अनि दिएन भने चाहिँ केही न केही कुरा लेख्ने यो चाहिँ परम्परा हुँदैन, त्यो चाहिँ नगरौँ। हामी पनि आफू सचिनुपर्छ होइन, त्यसो भयो भने त अरू पनि सचिन्छ नि त। हामीले अरूलाई देखाउँछौँ र आफूले आफूलाई पनि त देखाउन जरुरी छ। कृष्ण सरले पनि केही कुराहरू भन्नुभयो, थोरै धेरै कुराहरू नभनिकन अब मुख्यमन्त्रीज्यू हुनुहुन्छ, अब योभन्दा अगाडि पनि हामीले भेटेका थियौँ, धेरै पटक भेट गऱ्यौँ पनि, अब केही एरर होला, अलिकता कानुनी रूपमा झन्झट पनि थियो। यो कानुनी झन्झट समाप्त गर्नका लागि पक्कै पनि यहाँले दिनुहुनेछ र अब फोरमबाट हामीले सञ्चार परिषदको विषयमा, मिडियाको विषयमा कुरा उठाउन नपर्ने गरी यहाँले त्यो कार्यलाई सम्पादन गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। अपेक्षा सधैँ सकारात्मक भएर यहाँसम्म आइपुग्यो। कहिलेकाहीँ के हुँदो रहेछ भने पद पनि त चाहिँ 12 तहको भनेर केटाहरूले जिस्काउँछन् सबै पत्रकार साथीहरूले, अनि 12 अनि कता जानुभयो साथीहरू, 12 8 7 के के जोडेर कति थुप्रै पद पुऱ्याउनुहुन्छ, दिनेश सरले यहीँ हाँसिरहनु भयो। कहिलेकाहीँ पद के हुँदो रहेछ भने खिसी टिउरीको पात्र पनि बन्दो रहेछ क्या, त चाहिँ यस्तो भनेर जिस्काउँदो रहेछ। कहिलेकाहीँ फुत्रै छोडेर हिँड्नु कि जस्तो हुनुहुन्छ, किनभने अब सरकारलाई सघाउने हाम्रो पनि त दायित्व हो, किनभने सरकारप्रति हामीले पनि धेरै घोचपेच नगरौँ, सरकारले पनि त गर्दै होला भन्ने चाहिँ हाम्रो आशा हुन्छ।
साथीहरूले जिस्काउँछन्, कहिलेकाहीँ बोल्न जानिनँ, ल तैँले दु ढ भनेर सुना त तँलाई मैले यति पुरस्कार दिन्छ भनेर जिस्काउँछन्। भनेपछि हामीले नै डिल गर्न नसकेको हो कि जस्तो लाग्छ। त्यसो भएको हुनाले यो प्लेटफर्ममा सबै मिडियाहरूले लुम्बिनी प्रदेशभरिका मिडियाको चासो बन्नुपर्छ। सञ्चार सौनी परिषद, टेलिभिजन प्रसारण सङ्घले मात्रै यसलाई अलिकति बढी प्राथमिकता दिएर यसलाई अगाडि बढाउनु भने नरेशजीले, दिनेश पाण्डेहरूले यसलाई अलिकता बढी ओनरसिप लिनुभयो। यो ओनरसिप लिने त सबै मिडियाले होला नि त, सबैजना चुप बस्नुपर्छ किन? कसैलाई चाहिएको नभएर हो कि, अथवा पात्र त्यस्तो भएर हो कि, अथवा पात्र अरू कता परिवर्तन गर्नुपर्ने हो कि? त्यसो भयो भने म त ओके छु त, के छ त? सञ्चार परिषद बलियो हुन्छ, राम्रो हुन्छ, मिडिया बलियो हुन्छ त म पात्र को हो र बबरा? त्यस्तो मलाई त्यस्तो पदको उस पनि छैन, तर सञ्चार परिषद चाहिँ राम्रो हुनु पर्यो। यसले दिने, यसले गर्ने काम, डेलिभरी यो चाहिँ राम्रो हुनु पर्यो, यति मात्रै हो। निजी क्षेत्रसँग सहकार्य गर्ने, सरकारसँग सहकार्य गर्ने र सँगसँगै निजी क्षेत्रलाई अगाडि बढाउँदा मिडिया पनि अगाडि बढ्छ पक्कै पनि। र मिडियाप्रति हेर्ने दृष्टिकोण यहाँहरूको सधैँ पोजिटिभ, सकारात्मक भइदियोस्, यति कुरा चाहिँ म कामना गर्छु। त्यो प्लेटफर्मबाट अब 26 महिना बितिसक्यो, बाँकी समय काम गर्न पाइयो भने अब यहाँ सबैजना मिलेर हातमाली गरेर सहकार्य गरेर अगाडि बढ्ने हो। कुनै पनि एउटा व्यक्तिका लागि, पात्रका लागि गर्ने चिज चाहिँ होइन यो। त्यसो भएको हुनाले यो संस्था हो, संस्थाले सबैले चिन्ने, जान्ने र देख्ने गरी बलियो बनाउनको लागि हामी सबैको साझा दायित्व हो। यति कुरा राख्छु। र एन्टायर टिम नरेशजी र हाम्रो गोपाल सर जुझारु हुनुहुन्छ, जहाँ पनि दौडेकै हुनुहुन्छ, अझ त्यो सञ्चालक भएर पनि जुनसुकै कार्यक्रममा पनि देखेकै हुन्छ, दौडेकै हुनुहुन्छ भनेपछि उहाँले पक्कै पनि राम्रो गर्नुहुनेछ। यस्ता फोरमहरूबाट मिडियालाई बलियो बनाउने, पब्लिकलाई सचेत गराउने, पब्लिकमा र्युमर छ अहिले होइन, मिडियाले यस्तो दिन्छ यस्तो दिन्छ भन्ने कुरा छन्, यो कुराले पनि हामीले भ्रमहरू चिर्न पर्नेछ, फेक न्युजहरू छन्, यस्ता कुरालाई चिर्ने हामीले पनि गर्नु पर्यो होइन। त्यसो भएको हुनाले यसलाई व्यवस्थित बनाउनको लागि यो परिषदले राम्रोसँग काम गर्नको लागि सरकारले राम्रोसँग बलियो भन्ने अपेक्षा छ। अपेक्षा गर्दा गर्दै यहाँसम्म त आइपुगेको छ। अब यदि भएन भने त केही छैन, तैपनि हामी त हाँसेरै उहाँहरूलाई सधैँभरि सलाम गरेकै छौँ। यति कुरा राख्छु र यो सबै टेलिभिजन प्रसारण सङ्घले यो खालको प्लेटफर्म दियो, यसको लागि म thank you so much भन्न चाहन्छु एन्टायर टिम, गोपाल सर, त्यसै गरी नरेशजी र सबै टिमहरूलाई thank you so much, wish you all the best भन्न चाहन्छु। Thank you so much.